भोट हालौं गाईमा, परम्परा जोगाउन, राष्ट्र बचाउन। भोट हालौं गाईमा, परम्परा जोगाउन, राष्ट्र बचाउन। परम्परा जोगाउन, राष्ट्र बचाउन।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैमा नमस्कार। म मुकुन्द श्याम गिरी, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 6 को संयोजक। दाजुभाइ दिदीबहिनीहरू, समाज सेवाको क्षेत्रमा 2029 सालबाट विद्यार्थी जीवनदेखि आफूलाई सरिक गराउँदै अहिलेसम्म आइपुग्दा करिब 43 वर्ष बितेछ। मेरो जीवनको एउटा मात्र लक्ष्य निस्वार्थ जनताको सेवा गर्नुपर्छ, आफ्नो देशको सेवा गर्नुपर्छ भन्ने हो। मैले आफ्नो जीवनमा अरू कुनै उद्देश्य राखिनँ समाजसेवा बाहेक। तर 2045 साल 43 सालमा लाटिकेली गाउँ पञ्चायतको प्रधान पञ्च र 2060मा नगरपालिकाको मेयर दुई पटक मैले चाहिँ अवसर पाएँ। विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा बसेर काम गर्ने अवसर पाएँ। तथापि जनताको सेवा गर्ने महत्त्वपूर्ण स्थानमा नपुगेको कारण आफूले जनताको सेवा गर्नुपर्छ, देशको सेवा गर्नुपर्छ भन्ने भावना हुँदाहुँदै पनि सेवाको अवसरबाट वञ्चित रहेको छु। मैले लाटिबेलीको प्रधान पञ्च हुँदा हरेक वडामा विद्यालय र लिफ्ट खानेपानी, बुलबुलीबाट लिफ्ट खानेपानीको योजना बनाएर जनताको सेवा गरेको थिएँ। विभिन्न बाटोघाटोहरू बनाउन जनतालाई सरिक गराएको थिएँ। त्यसै गरेर 2060मा म वीरेन्द्रनगरको मेयर हुँदा छोटो अवधि काम गर्दा पनि मैले क्षेत्रीय अस्पताल स्थापना गराउन महत्त्वपूर्ण योगदान गरेको छु। तर लामो समय काम गर्ने अवसर प्राप्त नभएका कारणले मैले सेवा गर्ने अवसर पाइनँ। यसपटक मेरो पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिकतर्फ प्रदेश सभाका लागि मेरो नाम समावेश गरेको छ। नम्बर 1 मा नाम भएको कारणले यसपटक त्यो सेवाको अवसर प्राप्त हुने मैले ठानेको छु। यतिखेर यहाँहरूको सहयोगको ठुलो अपेक्षा गरेको छु। मेरो जीवनको आफ्नो लक्ष्य पुरा हुन्छ भन्ने मैले विश्वास लिएको छु। म अरूले काम गरेको देखेर चिन्तित हुन्छु। धेरै पटक सुर्खेतबाट प्रतिनिधित्व गर्ने नेताहरू जानुभयो, तर जनताको सेवाभन्दा पनि आफूलाई आफ्ना स्वार्थमा तल्लीन गराइरहेको मैले देखेको छु। त्यसैले म के आग्रह गर्न चाहन्छु भने जनताको सेवा निस्वार्थ भावले गरौँ र आफ्नो ठाउँको विकास गरौँ। आफ्नो यो क्षेत्रको, आफ्नो ठाउँको, गाउँठाउँको विकास भएन भने हामी तुलनात्मक रूपबाट विश्वको राम्रो सम्पन्न देश भइकन पनि पछाडि परिरहेका छौँ। यो अवसर प्राप्त नभएसम्म काम गर्न अप्ठ्यारो हुँदो रहेछ। यो कुरा मैले मनन गरेको छु। सायद यहाँहरूले पनि मनन गर्नुभएको होला। काम गर्ने अवसर दिनुहोस्, म सेवा गरेर देखाउँछु। यो प्रदेशकै सेवाका लागि आफूलाई समर्पित गर्नेछु र जनताको मुहारमा खुसी ल्याउने प्रण गर्दछु र विश्वास दिलाउन चाहन्छु। धन्यवाद।